5 चोटि चाहिँ खाएँ।
Oh my God! भनेपछि प्रेममा धोका खाएको ललित धिमाल भनेर एउटा उदाहरण उहाँलाई चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पाँच पाँचचोटि चाहिँ उहाँ चाहिँ प्रेममा धोका खानुभएको।
हजुर।
Oh my God!
अनि म त पहिल्यैदेखि नै हरेक कुरामा अब भनौँ न अनसक्सेसफुल भएर आएको पनि हो, अनि हुँदै पनि आएको हो।
हजुर।
र म त्यो करियरमा थिएँ त्यो बेला, भनौँ न एउटा आफू आफूलाई नै म नै हुने छैन जस्तो लागेको थियो क्या मलाई त्यो बेला।
किन कारण?
पास्टमा धेरै धेरै कुराहरूमा अब धोका खाइयो होइन।
कारण के सुन्नु मिल्छ?
खै अब खै कसलाई के भन्नु के भन्नु।
भनौँ न, सुनौँ।
त्यस्तै अब उमेरमा हुँदो रहेछ जसको पनि।
हजुर।
अनि अब म त खासै नेपालमा बसिनँ, बाहिरै, हजुर बाहिरै हो।
ए बाहिर हुनुहुन्थ्यो तपाईँ? ए ए।
अब एउटासँग लभ पऱ्यो, अर्को घर आउँदा नहुने त्यस्तो टाइपको कुराहरूले पनि
अँ, ए हे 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 कुरा भनेको चाहिँ त्यहाँ बुझ्नु छ।
त्यसमा दोष मन दुःख मन केही पनि छैन।
लभ एकजनासँग पऱ्यो, धोका दियो, अर्कोसँग बिहे गरिदियो, त्यो हो?
हजुर
ओ धोका चाहिँ के कारणले पाउनु भयो नि?
हजुर, रिजनहरू अहिलेसम्म मैले पत्ता लगाउनै सकेको छैन, भेट पनि छैन र मैले सोधिनीति पनि गरिनँ मैले चाहिँ कसैलाई पनि।
ए ए उहाँले चाहिँ ए भनेपछि तपाईँलाई उहाँले जोसँग लभ पऱ्यो उहाँले चाहिँ तपाईँलाई धोका दियो, तर तपाईँले अहिलेसम्म उहाँले किन छोड्यो भनेर रिजन पनि थाहा छैन।
हजुर हजुर, थाहा छैन मलाई।